एमालेका नेताहरूको दम्भ र घमण्ड अझै पनि हराएको छैन, अझै पनि गएको छैन र एमालेका नेताहरू अझै पनि सुध्रेका छैनन्। यति ठुलो परिवर्तन भइसक्यो नेपालमा र नेपाली जनताहरूको मनै बदलिसक्यो र नेपाली जनताहरूको मन बदलेर नयाँहरूको पछि लाग्न थालिसके र एमाले पार्टीका नेताहरूको र एमाले पार्टीको पछि नेपाली जनताहरू लाग्न छोडे र यति ठुलो परिवर्तन भइसक्यो र नेपाली जनताहरूको मन र देशको स्थिति र परिस्थिति र राजनीति, तर पनि एमाले नेताहरूको मन भनी बुद्धि भनी दिमाग भनी अझै पनि फेरिएको छैन। उनीहरूको पुरानै बोल्ने शैली, पुरानो दम्भ र घमण्ड र मै हुँ भन्ने कुराहरू र मै हुँ भन्ने त्यो अहङ्कारपना अझै पनि एमालेका नेताहरूको गएको छैन र उनीहरू सुध्रिने नामै लिएका छैनन्। उनीहरू नेपाली जनतामाझ अहिले धेरै नै तल परिसके र नेपाली जनताले उनीहरूलाई विश्वास पनि गर्न छाडिसके र नेपाली जनताले एमाले पार्टीका नेताहरूलाई मन पनि पराउनु छोडे र उनीहरूमाथि विश्वास र उनीहरूमाथि भरोसा पनि गर्न छाडिसकेका छन्। तर पनि एमाले कुनै पनि आफ्नो व्यवहारमा, आफ्नो भनौँ न विभिन्न परिस्थितिमा उसले सुधारेको छैन। आफ्नो गतिविधिहरू, नराम्रो क्रियाकलापहरू, नराम्रो बानी बेहोराहरू एमाले पार्टीले अहिले पनि सुधारेको अवस्था छैन। यति ठुलो परिवर्तन नेपालमा आइसक्यो र यति ठुलो परिवर्तन भएर नेपालमा नेपाली जनताहरूले नयाँ पार्टीहरू र नयाँ युवाहरूलाई रोज्न थालिसकेका छन्। तर पनि त्यो महासागर अथवा जनसागर र नेपाली जनताको त्यो महान भिड नयाँको पछि लागेको देखेर पनि एमालेका नेताहरूको टाउकोमा अथवा घन्टी नबज्नु र उनीहरूको टाउकोमा घन्टी अथवा दिमागमा बुद्धि नआउनु भनेको यो धेरै नै दुर्भाग्य कुरा हो। किनभने अहिले 3 करोड नेपाली जनताले एमाले पार्टी नै मन पराउँदैनन् र एमालेका नेताहरूलाई पनि विश्वास गर्न छाडिसके। तर पनि एमालेका नेताहरू अझै पनि हामी नै राम्रो छौँ, हामी नै असल छौँ र हामी नै सच्चा देशभक्त पार्टी र नेताहरू हौँ र हामी नै देशको विकास र निकास र जनतालाई सुख र सुविधा दिन सक्छौँ भनिरहेका छन्। र त्यत्रो ठुलो भदौ 23 र 24 को आन्दोलनले एमालेको सरकार दुई तिहाईको सरकार नै ढालिदियो र एमालेका नेता केपी ओली नै हेलिकप्टरमा चढेर भाग्नु पर्यो र उनी असफल प्रधानमन्त्रीको रूपमा चिनिसकेका छन् नेपाली जनताले र नेपाली जनताको हित र चाहना र इच्छा अनुसार र देशको विकास गर्नु नसकेको कारणले गर्दाखेरि र देशमा चरम भ्रष्टाचार गरेको र नेपाली जनतालाई शोषण गरेको कारणले गर्दाखेरि महान जेनजी आन्दोलन भयो र त्यो जेनजी आन्दोलनले त्यतिखेरको दुई तिहाईको सरकारलाई ढालियो र प्रधानमन्त्री भाग्नु पर्यो। त्यो कुराहरू सम्झेर मनन र गुणन गरेर आफ्नो व्यवहार र आफ्नो हरेक भनौँ न व्यवहार र चरित्रहरू र हरेक शैलीहरू सुधार्नु पर्ने अवस्थामा तर पनि एमालेका नेताहरू र पूर्व अध्यक्षहरू र एमालेका अध्यक्षहरू अहिले घमण्ड गरिरहेका छन्, हामी जे छौँ ठिक छौँ र उनीहरूको दिमागमा अथवा उनीहरूको घैँटोमा कहिले घाम लाग्छ भन्ने कुराहरू पनि सुनिन थालेको छ र कहिले घाम लाग्छ र कहिले बुद्धि आउँछ भन्ने कुराहरू नेपाली जनताले भनिसकेका छन् र भन्न थालिसकेका छन् र उनीहरूको दिमाग र मस्तिष्कमा सुधार नहुनुको कारणले गर्दाखेरि उनीहरूको बिस्तारै पतनको अवस्थामा गइरहेका छन् र नेपाली जनताले शोषण र नेपाली जनतामाथि चरम राज्य शक्ति दबाव र चरम लापरवाही गरेर नेपाली जनतालाई शोषण गरेको र विदेशमा नेपालमा जुनसुकै ठाउँमा पनि नेपालीलाई दुःख दिएको र त्यतिखेरको एमाले सरकारले नेपाली जनतालाई धेरै नै नराम्रो तरिकाले शोषण गरेको कारणले गर्दाखेरि त्यो सरकार ढल्नु पर्यो अथवा एमालेका नेताहरू भाग्नु पर्यो। तर पनि उनीहरूको बुद्धि र चेत अझै पनि खुलेको छैन। के कारणले हामी नेपाली जनताको मन र मुटुबाट हामी हटिरहेका छौँ र विश्वास गरिरहेका छैनन्, हामी के कारणले यस्तो अवस्थामा आइपुग्यौँ त्यो मनन र गुणन गरेका छैनन्। अझै एमालेका नेताहरूले त भनिरहेका छन् जेनजी आन्दोलनमा पहिला जेनजीहरूले नेपाली जनताहरूले सिंहदरबार जडाए, घरहरू डढाए अनि मात्रै बन्दुक चलेको हो, गोली चलेको हो भनेर भनिरहेका छन्। उनीहरू 77 जना नेपाली युवाहरू मारिए, त्यसको गुनासो र त्यसको दुःख व्यक्त उनीहरूले गरेका छैनन्। झन् उनीहरू त गौरव मनाइरहेका छन्। उनीहरूले पहिला सिंहदरबार अथवा संसद भवन छिरे, आगो लगाए, त्यस पछाडि गोली हानेर मारिएको भनेर उनीहरू गौरव मानिरहेका छन् र उनीहरूको मनमा अलिकति पनि पछुतो र अलिकति पनि काम बिगारेको अथवा नराम्रो हामीले गरेको भन्ने कुराहरू महसुस नै गरेका छैनन्। त्यस कारणले गर्दाखेरि नेपाली जनताहरू र नेपाली युवाहरूले अब नयाँ शक्ति र नयाँ अगुवा रोजेका हुन् र नयाँ पार्टी रोजेका हुन् र अब देशको निकास र विकास नयाँहरूले मात्रै गर्नु सक्ने र पुरानैहरूले गर्नु नसक्ने भनेर नेपाली जनताको मन र मुटुमा त्यो कुराहरू बसिसकेको छ। नत्र भने 35 वर्ष 40 वर्ष काङ्ग्रेसलाई पनि नेपाली जनताले विश्वास गरेकै हुन्, एमालेलाई पनि 40-45 वर्षसम्म नेपालको शासन सत्तामा पुर्याएकै हुन् र विश्वास गरेका हुन्। तर एक्कासी यिनीहरूमा नेपाली जनताको चरम असन्तुष्टि बन्नु र यिनीहरूमाथि नेपाली जनताले विश्वास नगर्नु र यिनीहरू भ्रष्टाचारी हुन्, देश दलाली हुन्, देशलाई सके नेपाली जनताले भन्नु भनेको यो धेरै नै काङ्ग्रेस र एमाले धेरै नै नेपाली जनता र देशमाथि गरेको गद्दारीपना हो र देशमाथि गरेको नराम्रो गतिविधि र क्रियाकलाप र नेपाली जनतालाई दुःख दिएको कारणले गर्दाखेरि यो परिणाम अहिले देशको राजनीति र देशमा आएको हो र बाध्यतावश नेपाली जनताहरूले नयाँ नेतृत्व अथवा नयाँ पार्टी चुन्नु पर्ने अवस्था आएको हो। र अहिलेको जनलहर जुन स्वतन्त्र पार्टी घन्टी छ उसकै पछि अहिले नेपाली जनताहरू 3 करोड नेपाली जनताहरूले उनीमाथि त्यो स्वतन्त्र पार्टीको पार्टीमाथि विश्वास गरिरहेको अवस्था छ र उनलाई नै देशको प्रमुख, स्वतन्त्र पार्टीका नेताहरूलाई नै देशको प्रमुख र देश चलाउने बनाउनु पर्छ भनेर अहिले सम्पूर्ण नेपालीहरूको मन र मुटुमा छाएको छ। तर पनि पुरानो नेता र पुरानो पार्टीहरू अझै पनि उनीहरूको दिमाग चेत खुलेको छैन र हामी परिवर्तन भएर नेपाली जनताको चाहना अनुसार हिँड्नुपर्छ र हामी आत्मालोचना गरेर नेपाली जनता समक्ष क्षमा मागेर हामी सुध्रिनुपर्छ भन्ने सम्मको सोच आएको छैन र उल्टै बरु अहिलेका नयाँ युवाहरू, नयाँ नेताहरू नयाँ पार्टीमाथि झन् दोष दिइरहेका छन्। र बालेनलाई त सिधै केपी शर्मा ओलीले भनेका छन्, काठमाडौँका असफल मेयरले के देशको प्रधानमन्त्री बन्न सक्छ भनेर भनिरहेका छन्। र यता राजेन्द्र लिङ्गदेन राप्रपाकोले पनि जसले मेयर पद राम्ररी चलाउन सक्दैन त्यस्ता व्यक्ति के प्रधानमन्त्री बन्न सक्छ भनेर भनिरहेका छन्। यता काङ्ग्रेसका सभापति गगन थापाले पनि कडा विरोध गरिरहेका छन् बालेनको, जो कि अहिले बालेन नेपालमा लोकप्रिय र मनपर्दो नेताको रूपमा चिनिएका छन्। उनी कम बोल्छन् तर धेरै काम भने धेरै गर्छन्, किनभने उनी स्थानीय निर्वाचन, स्थानीय सरकारको जुन स्थानीय निर्वाचन थियो, स्थानीय निर्वाचनमा उनी काठमाडौँको मेयरमा उनी चुनाव लडेर जितेका थिए र त्यहाँनिर धेरै विकास गरेका थिए। तर एमालेका काङ्ग्रेसका वडा अध्यक्षले उनलाई काम गर्न नदिए तापनि उनी धेरै त्यहाँनिर उपलब्धि काम गरेका थिए। तर त्यतिखेर पनि उनलाई धेरै रोक्ने र छेक्ने कुराहरू भए। तर अहिले स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बालेन शाहलाई अहिले प्रधानमन्त्रीको उम्मेदवार उनलाई खडा गरेका छन्। फागुन 21 को निर्वाचन पछाडि स्वतन्त्र पार्टीको बहुमत आयो भने बालेन शाह प्रधानमन्त्री हुने पक्कापक्की भइसकेको छ। र यो के कारणले यस्तो अवस्था आयो नेपाली जनता समक्ष, नेपाली जनताले के कारणले स्वतन्त्र पार्टी अथवा नयाँ पार्टी नयाँ युवाहरूलाई रोजे भन्ने कुराहरू काङ्ग्रेस र एमाले त्यो मनन र गुणन गर्दैनन्, तर उल्टै दोष र आरोप र उल्टै नराम्रो नयाँ युवा र नेताहरूलाई भनिरहेको अवस्था छ। उनीहरूले गर्दा यो देश बिग्रियो, उनीहरूले गर्दा नेपाली जनताले दुःख पाए, देश पछि पऱ्यो, गरिबी अवस्थामा पुग्यो, देशको अर्थतन्त्र र नेपाली जनताले दुःख पाए। उनीहरूकै कारणले गर्दाखेरि उनीहरूले 40-45 वर्ष नेपालमा शासन गरे, तर उनीहरू नै अहिले भनिरहेका छन् हामी देशको विकास र निकास गर्छौँ र जनतालाई सुख दिन्छौँ। तर 40-45 वर्ष उनीहरूले कसरी सुख दिए, देश कुन ठाउँमा पुर्यायो भन्ने कुराहरू नेपाली जनताले हेरे बुझे। अब यी नेपाली काङ्ग्रेस र एमालेबाट केही पनि उपलब्धि हुनेवाला छैन, नेपालको विकास र नेपालको निकास र जनताको हित हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि नेपाली जनताले अब नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले रोजेका हुन् र राष्ट्रिय स्वतन्त्र पार्टी फागुन 21 को निर्वाचनमा बहुमत आउने सङ्केत देखिएको छ। किनभने अब बालेन शाहको पछि र रवि लामिछानेको पछि नेपाली जनताको जन लहर नै देखिएको छ। त्यो देखेर पुरानो नेताहरू सुध्रिनु पर्ने हो, तर नसुध्रिकन झन् दोषारोपण गरिरहेको अवस्था छ। र अहिले नेपाली काङ्ग्रेस र नेपाली जनताहरूको मन र मुटुदेखि नेपाली काङ्ग्रेसहरू हराउँदै जान थालेका छन् र नेपाली काङ्ग्रेस र एमाले अहिले नेपाली जनताले मन पराउन छोडिसकेका छन् र यी दुई पुराना पार्टीहरू अहिले विलय र उनीहरूको अस्तित्व समाप्त हुने तर्खरमा गइरहेको अवस्था छ। तर पनि उनीहरू आफ्नो बानी र व्यवहार, आफ्नो भनौँ न सोच र आफ्नो विचारहरू परिवर्तन गर्न सकिरहेका छैनन् र आफूले गल्ती गरेको भनेर स्वीकार गर्न पनि सकेका छैनन्। र भदौ 23 र 24 को महान जेनजी आन्दोलनले उनीहरूको सत्ता नै पल्टाइदियो, बहुमतको सरकार नै ढालिदियो। उनीहरू मर्नु र बाँच्नुको अवस्थामा उनीहरू लुकेर भाग्नु पर्यो, लुकेर बस्नु पर्यो। त्यो कुराहरू उनीहरू सम्झिँदैनन्, के कारणले भयो, के कारण नेपाली जनताहरू उठे भन्ने कुराहरू उनीहरू सम्झिँदैनन् र आफू सुध्रिनुपर्छ र आफूले गल्ती गरेको छु भनेर महसुस गर्नुपर्छ भनेर त्यो कुराहरू सम्झिँदैनन्। तर उल्टै आतङ्कवादीहरूले आन्दोलन गरे, आतङ्कवादीहरूले घरहरू डढाए र घरहरू डढाएको कारणले गोली प्रहार भयो, जे भयो राम्रै भयो र जेनजीहरूको हत्या पनि राम्रै भयो भनेर उनीहरूले त्यस्तो किसिमको अभिव्यक्ति दिएका छन्। र यो उनीहरूको अभिव्यक्ति र यो घमण्डीपना र हटिपनाले उनीहरूको पतन निश्चित भइसकेको छ। र ऊ अब फागुन 21 को निर्वाचनमा स्वतन्त्र पार्टीले नै बहुमत ल्याउने सङ्केत पनि देखिसकेको छ र उनीहरू समयमै नसुध्रे, समयमै उनीहरू परिवर्तन नभए उनीहरूको पतन निश्चित नै भइसकेको अवस्था छ।